सबै थोक गर्थे, खन्थे।
काटपिट गर्ने, मार्ने, कुट्ने, केटकेटीलाई कुट्ने, ठुलोलाई भेटे नि कुट्ने, त्यस्तो थियो सर।
तपाईँको म बुढी हो त?
कसको त
तपाईँ मेरो कान्छा भाइ हो, देवार। म त रमेशको बुढी बाइली पो हो त। उडी जाउनै मन लाग्छ चन्द्रमा छुनलाई, तिमी छौ र साथ छ नि सप्तरङ्गी हल हलेलाई। मलाई लगेर त किन त्यहाँनिर पक्रेर थुनिदिनु भयो, त्यही भएर हामी सुशान्त सरलाई चाहिँ होस गर्नु है भनेर हिँडेको छौँ। टेन्सन भयो सर, टेन्सन।
टेन्सन? के को टेन्सन छ नि हजुरलाई?
घरमा काम भएन सर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाईँ अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, आज हामी एउटा विशेष कुराकानी तपाईहरूमा आज प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। अहिले चाहिँ हामी ललितपुरमा रहेको पाटन मेन्टल हस्पिटलको यो परिसरमा रहेर कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, खोटाङ जिल्ला घर भएर दिप्रुङ गाउँपालिका बस्ने मणिकुमार तामाङ अहिले यस अस्पताल परिसरमा हुनुहुन्छ। मणिजी उहाँ हुनुहुन्छ। उहाँको श्रीमती रमिला तामाङको उपचारको लागि उहाँहरू यहाँ आउनुभएको हो र गाउँपालिकाको सहयोगमा उहाँहरू उपचारको लागि यहाँ आउनुभयो। यसभन्दा अगाडि रमिला तामाङलाई बन्धक बनाएर राखिएको थियो र अहिले उपचारको प्रक्रिया काठमाडौँमा आएपछि सुरु भएको छ। उपचारको प्रक्रिया कसरी चलिरहेको छ, आर्थिक अवस्था के छ, डाक्टरहरूले के भनेका छन् भन्ने विषयमा आज केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। तपाईँहरू सबैलाई स्वागत छ।
हजुर सर, धन्यवाद।
रमिलाजी, तपाईँलाई पनि स्वागत छ।
हजुर हुन्छ सर।
अहिले डाक्टरले के भनेको छ?
अहिले सर अब हामीले के भनौँ भन्दा सर, अब आर्थिक कमजोरी होइन, अहिलेसम्म त हामीले हस्पिटलभित्र मात्रै राखेको छौँ, लगेको छैन होइन। अब पैसा के कति भन्छ होइन, त्यो त अहिलेसम्म केही भएको छैन।
उता गाउँपालिकाले नै उपचार गरिदिने भन्थ्यो होइन?
हजुर हजुर।
कति पठाइदिएको थियो?
अहिले हामीलाई कति 20,000 पठाइदिनु भएको थियो, त्योभन्दा फेरि लगाइदिन्छु भन्नुभएको छ।
तपाईँहरूको के छ आर्थिक अवस्था? घरमा के के छ? खेतबारी कति छ?
बारी छ सर, खेत छैन, मात्रै त्यति हो सर।
कतिको जति होला?
हाम्रो धेरै छैन सर, अहिले त्यही 22 रोपनी जति छ सर,
ए
पाखा भित्ता गरेर
ए
त्यति नै हो सर।
अनि कहिलेदेखि उहाँलाई यस्तो भएको?
अहिले सर लगभग 1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर, पोहोर जब पोहोरको त्यो भुइँचालो दियो, भुइँचालो सर, उयो भोटबाट हो सर,
थुनिराखेको थियो, पक्रेको त्यति बेला
ए
डोलमाले भन्नुहुन्थ्यो 375वटा त्यसको आमासम्मको ठाउँमा माला लाएर जुत्ता घुमाउँछु भन्थ्यो, घुमाएको थिएन, के गरेको थिएन मैले
त्यहाँबाट हो। अनि त्यहाँबाट त्यत्तिकै एक्कासी बिमार भयो सर। बिमार हुँदै गएपछि यस्तै बौलाउने छटाउने भइदियो होइन, अनि कुद्ने उफ्रिने भयो सर। अनि त्यही भएर हो, अनि उसलाई त्यही भएर
ए
अध्यक्ष आमासम्मको
कारागारमा राखियो।
खोरमा थुनेर राख्नुभएको थियो होइन?
हजुर हजुर।
मिटिङ भएन,
अनि
खोरमा नथुन्दा के के गर्नुहुन्थ्यो उहाँले?
सबै थोक गर्थे, खन्थे।
काटपिट गर्ने, मार्ने, कुट्ने, केटकेटीलाई कुट्ने, ठुलोलाई भेटे नि कुट्ने, त्यस्तो थियो सर।
म
अहिले चाहिँ ठिक छ?
अहिले पनि त्यस्तै गर्छ सर।
होइन कतिजना माला भन्नु त सर फेरि
हिजो गाडीमा ल्यायो हिजो होइन, हिजो नि ए हामीलाई कतिचोटि यता झन् झनै सुनिराखेको होला होइन, दिइहाल्छ सर यसरी बस्यो भने।
नानी तपाईँ लेवारले ल्याउनु भन्नुहुन्छ, ल्याउनु
अनि त्यही
अहिले चाहिँ यो सुई हानेर अलिक ठिक भइरहेछ।
भएन भएन।
अहिले चाहिँ जो सुई हानेको छौँ अलिक ठिक हुँदैछ सर।
रमिलाजी, हजुरलाई के भएको थाहा छ?
टेन्सन भयो सर, टेन्सन।
टेन्सन के को टेन्सन छ नि हजुरलाई?
घरमा काम भएन सर।
के के काम गर्नु पर्थ्यो?
सबै थोक घरमा जोत्नु पर्थ्यो, गर्ने बेलामा खाने बेलामा खानु पर्थ्यो, दिने बेलामा भात दिनु पर्थ्यो, पकाएर खानु पर्थ्यो होइन। मलाई लगेर त किन त्यहाँनिर पक्रेर थुनिदिनु भयो, त्यही भएर हामी सुशान्त सरलाई चाहिँ होस गर्नु है भनेर हिँडेको छौँ। सुशान्त सर उहाँ चाहिँ हुनुहुन्थ्यो को भने पार्टी प्रतिनिधि, मेरो आफ्नै रानीवासको माइली सानी भन्ने राईको बुढा हुनुहुन्थ्यो रत्न सर।
सुशान्त सर भनेको। अनि अहिले तपाईँ कहाँ आउनुभएको थाहा छ?
सुशान्त सरले आएर मलाई पक्रिनु भयो। त्यति बेला के काम थियो, के गरेको थिएँ मैले, जति बेला म रोएर बसेको थिएँ, मेरो मोबाइल हराएको थियो, त्यति बेला अनि सबैले आएर मलाई चोरो भन्दा पनि चोरिन भन्नु, रामबहादुर योजनमा गएको मलाई रामबहादुरले कुटेको यसमा छ।
रमिलाजी, तपाईँ अहिले कहाँ हुनुहुन्छ थाहा छ?
हजुर अहिले पाटन दरबार भन्नुहुन्छ, भन्नु बापको नम्बर 1 नम्बरकै म त पश्चिम डाँडाको छोरी,
अहिले कहाँ आउनुभएको? उपचार गर्न आएको तपाईँको अहिले?
कन्याको नाति नि म त सबैतिर शिलावती नै भन्दा नि।
छोराछोरी चाहिँ कसले हेरेको छ?
चक्रवतीको बहिनी हो म, कान्छी रानु रेणु नानी नानु
छोराछोरी बाजे बोजूले हेर्नुभएको छ सर। हजुर हजुर। एउटा छोरो,
तपाईँहरूको एउटा छोरा एउटा छोरी होइन?
हङकङमा बस्छु, हङकङमा बस्छु म त, हिँड्दै
हजुर,
कति वर्षका छन् छोराछोरी?
हङकङमा।
एउटा 11 वर्षको छ सर, अनि एउटा 5 वर्षको छ।
अनि अहिले मलाई बुद्ध ज्योतिलाई झिकाएर आउनुभएको, म एचए हो, राजविराजको एचए हो, म अरू जान्दिनँ,
हजुर
5 वर्षको छ, पढ्छन्?
हजुर, पढ्दैछ सर। एउटा छोरी 4मा, छोरो भर्खर 1मा पढ्दैछ सर।
एचए हो म।
ए यो बिरामी हुने बित्तिकै उपचार गर्नु भएन उहाँको?
राम्दिरहेको छ मेरो घरमा। अनि उहाँ जाँदाखेरि अब भोटाजीले पूर्वाञ्चलबाट जितेर जानुहुन्थ्यो कोटामा बोजूले, त्यो पनि जितेर आओस् भनेर
गरेको सर। यो कति भनेपछि हामीले साउन 1-2 गते घोपा झारियो सर धरानको, त्यो नि केही भएन, त्यो औषधिले झन् चाप्दै गयो। त्यहाँबाट झन् घर लगेपछि झन् जस झन् अर्को केटकेटी कुट्ने, झन् टिप्दै पछार्ने भयो सर।
लुकेर म त राईबिरमा काख गर्दै बसेर।
त्यो भएको कारणले अनि सर थुनेर राखेको।
ए, अनि यहाँ आउने व्यवस्था चाहिँ कसरी गरिदियो?
यो व्यवस्था ती गाउँले एउटा दिदीले क्यार सर यो पुरै लगाइदिएछ क्यार सर नेटवर्कतिर होइन, यस्तो फोन फेसबुकतिर हरेकतिर सर। अनि त्यहाँबाट पालिकामा कुरो भएछ सर। अनि पालिकाको सरहरू भूपेन्द्र सरहरू जानुभयो र लो लैजाउँ एकचोटि मेन्टल हस्पिटल भन्नुभयो।
ए, अनि उहाँ ल्याउन पनि गाह्रो भयो उहाँलाई?
त्यही भएर हजुर एकदम गाह्रो सर ल्याउनु, यत्तिकै गाडीमा उफ्रेको उफ्रेकै कराएको कराएकै एक दिन त्यो हिँड्ने दिनदेखि सर सुत्नु नि पाइएको छैन भनौँ न सर।
खाना चाहिँ कति खानुभएको छ?
खाना त खान्छ सर, खाना चाहिँ खान्छ, त्यस्तो पहिले घरमा नि खान्थ्यो नि, यता नि खान्छ सर खाना चाहिँ।
अनि अहिले चाहिँ बिस्तारै सुधार हुँदैछ? कहिले हिजो ल्याउनु भयो?
हजुर हिजो आजदेखि चाहिँ जस अलिक चुपचाप बस्ने भएछ सर सुई हानेपछि।
तपाईँको यो बुढी हो त?
अनि
तपाईँको म बुढी हो त?
कसको त?
तपाईँ मेरो कान्छा भाइ हो देवार, म त रमेशको बुढी बाइली पो हो त। यहाँ भाइ माइला अर्कोपट्टि देवा तामाङपट्टि हाल्यो।
मनमा के के सोच्नुहुन्छ नि त्यही बोलिदिनु।
तपाईँ त जीवन भाइ हो, जीवन भाइ हो।
हजुर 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 त्यही भएर सर मनमा उसलाई जे आयो त्यही बोल्ने हो कि सर।
कोइलाको रमेश जीवन भाइ हो, जीवन।
कहिले विवाह गर्नुभयो तपाईँले?
मैले 63 साल
कान्छा देवार हो, कान्छा देवार
तपाईँको श्रीमान हो उहाँ?
होइन।
जे पनि बोल्दैन।
उहाँ गाउँ गर्नुहुन्छ, उहाँ त्यसरी गर्नु, उहाँ छ रमिला बोल्दा
63 साल माघ 14 गते गरेको सर।
को हो त तपाईँ?
मेरो मित बुढा पर्नुहुँदैन।
के के भन्दैछ बोल्दैन सर हजुर।
उहाँ तामाङ पर्यो नि त, म भनेको रमिला खड्का चाहिँ कार्की भएको हो,
तपाईँ तामाङ होइन?
म त निर्मला खड्का हो।
निर्मला हो कि रमिला हो तपाईँ?
म त सुनिता कार्की होइन, अनि निर्मला खड्काको चाहिँ भाउजू छ।
तपाईँलाई आफ्नै नाम थाहा छैन?
मलाई थाहा छ
कहिले विवाह भयो तपाईँको उहाँसँग?
रमिला त मेरो मितिनीको मित बुढा उहाँ हो।
र त सर हामीले यो कति साल हो
अनि एलके भन्नु पनि त्यो लाल हजुर
तपाईँको विवाह कहिले भयो?
यता सोध्नु सर।
कहिले भयो विवाह?
विवाह खोइ 2063 सालतिर एसएलसी दिनु गएको छ। म त रमिला मम्मीको छोरी पो,
विवाह कहिले भयो?
बुबा हो बुबा।
विवाह उहाँको 65 सालतिर भयो,
63 साल, 63 साल 10 महिनामा जन्मेको पो म त सुसिता पो।
63-65 सालतिर भएको।
65 सालतिर विवाह भयो।
हजुर
मेरो नाम त सन्ध्या पो मम्मीले राखिदिनु भएको।
अनि विवाह गर्दाखेरि त ठिकै हुनुहुन्थ्यो उहाँ।
एकदम राम्रो थियो सर, पोहोरसम्म राम्रो थियो सर, केही थिएन त्यस्तो।
अब हामी चाहिँ म चाहिँ अब के भन्छ धिप्लिङ खोलामा पढ्न जाने हाई स्कुलमा पाँच कक्षा पास गऱ्यो अरे मम्मीले हिजो निकालिदिनु भएको र बुद्ध ज्योतिमा पढाइ भएन।
घर धान्ने म भएर यसो बाहिरतिर के गर्नु, गरिबको छोरो कमाउनु गइन्थ्यो होइन, यसो अनि आइन्थ्यो, होलो कोदालो उही गर्थ्यो, व्यवहार उही गर्थ्यो, अहिले लथालिङ्ग बनाइदियो हेर्नु न।
अनि नभए उहीँ पढाउनुहुन्छ म रमिला गएर, त्यही पो बास्तालामै भर्ना।
ए, एक वर्ष अगाडि के घटना घटेर उहाँलाई यस्तो भयो त फेरि?
यो र त सर जब भोट आयो नि सर, हजुर चुनाव आएपछि चुनावको भोट
चुनाव।
चुनावमा भन्छ माओवादीमा जित्ने भन्छ सबै चुनावै चुनाव, म त उठ्दिनँ भन्छ, त्यसै सकियो घर त लुखाउँदै सकिएछ।
लाउने दिनदेखि झन् यस्तो भइदियो सर।
उहाँ त्यो मान्छे जाऊ लाउ त्यो फुस्किरहेको धनराज पनि
किन उहाँले राजनीति पनि गर्नुहुन्थ्यो र?
खै खासै गर्ला जस्तो त थिएन सर होइन, उसको मनमा चाहिँ त्यो सोचेको थियो क्यारे सर,
बाँड्नु भन्नु के बाँड्नु भन्दा पक्रेको पक्रेको त औँलोले बाँडेर मर्छ मान्छे
ए,
म यस्तोमा उठेर चाहिँ केही गर्छु कि भन्ने सोच थियो क्यारे सर, त्यही भएर हो सर।
खान्छ के गर्छ कि भनेर उता स्टेप निकालिसक्यो।
तपाईँ चुनावमा उठ्न खोज्नु भएको थियो?
उठ्नुभन्दा पनि पहिले जितिसकेको थियो र म त उठ्नुभन्दा उठेको उठेको सबै गोडा स्ट्यान्ड अप
यसरी उठ्ने भने होइन, भोटको लागि।
उठ्दा पो उठ्नु भन्ने जस्तो लाग्यो के त्यतिखेर सर। भोट भनेको के हो भनेर त हामीले त रबिना म्याडम र मैले लगेर लुकाइदिएको थियौँ ऊ यस्तो भित्र हाम्रो घरमै के त्यहाँ लगाइराख्यौँ 12 पत्ता कि कति थियो नि माथि गयो च्यातिको त्यहाँनिर झन् अर्को धकटीले झन् सबै टाँसिदिएर यस्तै
तपाईँलाई नि छोराको माया लाग्छ कि छोरीको?
यस्तो छोराछोरी एउटै हो हाम्रो घरको माया एकाङ्कीको पात्र बलवीर र के अरे के पो थियो दारी खोरे पनि म जुजुबान नखोरे पनि म जुजुबान भनेर जस्तो थियो।
एउटै हो।
भोटी लडी जाने चोला निमखोलाको कहाँ होला, भोटको लागि कता छ रे एकागृह कहाँ होला, उडी जाउनै मन लाग्छ चन्द्रमा छुनलाई, तिमी छौ र साथ छ नि सप्तरङ्गी हलहलेलाई,
यो भयो, यो भयो भोटकै माया एमाले।
भोटै राम्रो एसएलसी
भोट
दिएको त्यही हो।
जनतालाई शान्ति हाम्रो बुन्द ज्योतिलाई, सिरिरी बतास चल्यो सल्लेनी डाँडैमा,
दिएको दिएको देखिरहेको सर। अलिक ठुलो सर।
यो भयो कि यो राम्रो लान?
शहीदको आलो रगत हाम्रो माया संसार पढाइमा, पढाइ लेख्छौँ साना साना नानी सबै सन्तालाई, जनजाति उड्दैछौँ साना लिटेल बिटेल चाइनालाई, सन्ता मेरो नाम काजी मानकी छोरी कान्छी, म हो काजी सन्तै काङ्ग्रेस नाम, काङ्ग्रेस नै रुख ढल्छन् काटी सबै कटहर, अर्काटामा घाँस फल्छ कोपिलाको नामदर, नामदरै मौसम खेती जित्नेलाई, संसारै विचित्र सयो थुङ्गाहरू।
लु बाबा त्यति नै अर्को गाइदिउँ अरे।
ल धन्यवाद हजुरलाई। भोटके माया एमाले गाइदिने हो एकचोटि?
हजुर, सूर्य विक्रम घरको माया गर्ने ऊ काङ्गे त यहाँ आयो। लु
होइन होइन, हजुरको होइन त, फालिदिनुहोस्। फोहोर छ, फोहोर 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 छ,
लानुपर्छ यो निलो छ, म त यो त लाने मलाई काम लाग्छ।
काम छैन कि अर्को काहीँ यो किनिदिउँला।
यो त्यो यहाँ फोहोर फेरि फोहोर, यो चुरोट हेर्नु न, हेर्नु न यहाँ, यो चाहिँ फ्यालौँ न, यो चाहिँ खाने कि खाउँ न।
अर्को किन्ने होला होइन।
अनि उपचारको लागि अब कसरी गर्ने त?
खोइ सर अब पालिकाले नै गरिदिने हो कि होइन सर? अनि अब काहीँ सहयोग राहतै माग्नु पर्ने हो कि सर, यो अहिलेसम्म थाहा भएको छैन सर।
कहिले सुधार्छ फेरि फेरि बाहिर
ठिक छ, यो भिडियो हेरेर बस्नुभएका जति महानुभावहरू हुनुहुन्छ
सीतापोखरी जानुपर्छ फेरि भन्नु
हजुर
उहाँहरूलाई केही आह्वान गर्न चाहनुहुन्छ त? फोहोर नहाल्नु न गोजीमा, छि के गर्न हाल्नु भयो?
हुन्छ।
नहाला न के र त सर कसैले सहयोग होइन आफ्नो मनले गरिदियो भने नि त्यसमा अब धन्यवादै छ भन्नु पऱ्यो सर म।
त्यो लानुपर्छ।
ए
हजुर नभए पालिकाले सक्दो गर्छु भनेको छ सर, भन्नु चाहिँ होइन, नभए पालिकाले नै गरिदियो भने नि किन होइन सर राहत माग्ने भन्ने कुरो छ सर मेरो चाहिँ।
तपाईँहरूको लभ म्यारिज हो कि माघी विवाह हो?
माघी बिहा हो सर, माघी बिहा।
माघी विवाह हो। विवाहभन्दा अगाडि चिन्नुभएको थियो उहाँलाई?
जे होस् दाजुको साली हो सर, चिन्ने त भएको थियो, अनि त्यही भएर माग्ने गएको सर।
ए आफन्तमै हो।
हजुर आफन्तमै हो, दाजुको साली हुनाले हो सर।
ठिक छ, म तपाईँको भाइसँग थोरै गफ गर्छु।
दाजु र बुढी
तपाईँको नाम?
मेरो नाम चाहिँ दुर्जाबहादुर तामाङ हो सर।
लखन चौधरी भन्नु,
यो उठो फोहोर नखानु
ल लखन चौधरी अरे। के भन्नुभयो तपाईँ नाम?
दुर्जाबहादुर तामाङ।
दुर्जाबहादुर तामाङ।
हजुर।
के भन्न चाहनुहुन्छ यो भिडियो हेर्नु बस्नुभएका सबैलाई?
अब
दुर्जामान तामाङ तिम्रो नाम होइन, तिम्रो छोराको नाम उर्गेन, छोरीको नाम सुषमा।
भिडियो हेरेर बस्ने महानुभावहरूलाई
तपाईँकोमा सासु पर्छु पर्दैन बडा धानतिर
उहाँलाई कसरी यस्तो भयो तपाईँलाई केही आइडिया छ?
आइडिया खासै छैन सर, तैपनि पहिला यो चुनावको बेलामा उहाँ सङ्घीयमा उठ्ने भन्ने एउटा धारणा थियो सर।
आमाले त झन् काटेको खुले गोरु काटेर खाने सबै त्यस्तो काट्दै खाने।
अनि उहाँले अर्कालाई अरूलैतिर बाटो उहाँलाई दिएन रहेछ, अन्त त्यही भएर सर उहाँ यस्तो भएको हो।
नकेरौ न, मान्छे चाहिँ नकाट्ने, मासु त काट्दै खाने सरहरू।
चुनावमा उठ्ने तयारी गर्नु
हजुर हजुर, चुनावमा उठ्ने कुरा गर्नुभएको थियो।
दिपाक सर छलिएको केटो हिँड्छु, त्यही भएर चिन्ता नगर्ने, खान्छ
ए गाउँपालिकामा?
हजुर सर, गाउँपालिकामा होइन, यो सदस्यतिर सर।
सक्यो क्या भयो
ए
मान्छे त्यस्तो के भन्नु
अनि त्यसपछि उहाँ चुनावमा लड्ने अवस्था रहेन।
बिरुवा आँखाले टिप्दै लानु।
रहेन हजुर, अनि अवस्था नै रहेन सर। अनि तपाईँको यत्तिकै भइरहने। अब त्यो 14 गते, असार 14 गते चुनाव थियो सर, त्यतिखेर चाहिँ उहाँको यत्तिकै भइ नै रहने। 14 गते हामीले बोकेर ल्याएको सर, स्ट्रेचरमा हालेर बोकेर ल्यायौँ। ल्याइसकेपछि धामी झाँक्रीहरू गऱ्यौँ 2-4 दिन। त्यस पछाडि सर यहाँ घोपा झाऱ्यौँ। घोपा बाटो भन्नुभयो यो ठिक हुँदैन भनेर भन्नुभयो।
ए अनि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो उहाँ?
त्यस्तो थिएन सर।
नटिपेन गोजीमा।
चुनाव चाहिँ स्वतन्त्र लड्ने।
हजुर हजुर सर, त्यसो भन्ने भएर अनि त्यतिकै अनि उठ्नु भएन उहाँ।
सीता पोखरी सीता पोखरी उयो गर्लफ्रेन्ड
ठिक छ, ठिक छ, ल हुन्छ हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद छ।
धन्यवाद सर। हामी यस्तो खासै के गर्नु सर, गरिबको छोरो यस्तो बोल्नु आउँदैन सर है, धन्यवाद।
ल
छोडिदिनु होला तर सर
त्यस्तै सर।
म यहाँ तपाईँसँग थोरै गफ गर्छु। तपाईँ चुनावमा उठ्न खोज्नु भएको थियो? चुनावमा
हजुर
के पदमा उठ्न खोज्नु भएको थियो तपाईँ?
सङ्घीयमा पो हजुर, नयाँ शक्ति पार्टी हजुर।
सङ्घीयमा, नयाँ शक्ति पार्टीबाट?
5 पैसा सर फेरि गोरु आयो कि मेरो त्यही त्यो पैसा त्यही मोबाइल हो।
अनि के भयो, तपाईँले सिट पाउनु भएन?
सिट पाएन भने खोइ सिटको कुरा गर्नु सर 1985 चाहिँ थियो,
के नि त्यो?
नयाँ शक्ति पार्टी।
नयाँ शक्ति पार्टी।
पार्टीको कलश दियो, कलश त्यो दियो। घामको पार्टीमा चन्द्र डुबेर माथिल्लो आडो निकाल्नु चाहिँ पाइँदैन त। घाम उहाँ भइ भयो, चन्द्र सूर्य ध्वजा नगरेर गएको छ घर सर।
तपाईँ अब कहिले जाने घर?
अहिले जाने घर जाने हामी दिउँ, मेरो घर जाने
कहाँ हो तपाईँको घर?
घर दिउँ एक नम्बर हो।
अनि त अहिले त उपचार गर्नु पर्यो नि, अहिले त उपचार गर्नु पर्यो नि हजुरको।
सामबहादुर तामाङको छोरी माइली हो। पर्दैन होला सर अब त।
तपाईँलाई ठिक भएको छैन, सन्चो छैन, उपचार गरेपछि ठिक हुन्छ अनि घर जाने हो नि।
हजुर
यो सबै बाँधेर राख्दाखेरिको घाउ हो यो।
यो बाँधेर
आफैले त्यो उतेल्ने रहेछ सर, त्यो केस बाँधी हुन्छ नि सर, त्यो फन्को मारेको रहेछ, देखिएन रहेछ।
डोरीले
अहिले पो हेरेको।
फन्को मारेर लैजान्छ यसपालि झ्यान्चे पारेर भन्दै रहेछ यहाँ सर।
अनि के लेख्नु भयो यहाँ?
ए रमेश खड्का, ए
रमेश खड्का? को हो रमेश खड्का?
हाम्रो हेड सर प्राचार्य क्याम्पस प्रमुख
अनि किन लेख्नु भयो त रमेश सरको नाम?
यहाँ। अनि हाम्रो हेड सर चाहिँ इङ्ग्लिस कसले पढाउँछ त? नपहाडका ओखलढुङ्गाबाट त्यति त्यति पैसा लिएर लगाएको छु, त्यहाँ कसले इङ्ग्लिस पढाउने टिचर? ए फर एप्पल पनि सबै हेड सर रमेश खड्काले पढाउनुहुन्छ। अनि इङ्ग्लिस पढाउनु उहाँ नै, अनि हिसाब पनि सबै, अनि सामाजिक पनि उनी, अनि एउटा मात्रै सरले हामीले पढेर एकजना मात्रै पास भएको र सबै पास हुनुपर्ने त।
ए
म त अनि एसएलसी आयो भने त ओख्रेमै पो जिरो लात्तीले दिएर आँटिदिन्छु भन्दै हिँडेको पो। एउटा मात्रै केन्द्र छ नि त हाम्रो एसएलसी, अरू पनि आएछ त्यति नै लेख, नत्र भने हानिदिन्छु सबै सेस पो
ठिक छ, ठिक छ, तपाईँ उपचार गरेर ठिक भएर अनि घर जानु है।
लगेर जान्छु म त त्यहाँ।
हस् भन्नु,
हजुर सर, हस् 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 हुन्छ हजुर,
तपाईँ उपचार गर्नु, ठिक हुनु अनि घर जानु है। उपचार भएर ठिक भएपछि हामी फेरि आउँछौँ है त।
हुन्छ हस् सर।
ल ल, राम्रोसँग जानु।
त्यहाँ राइभिर काकालाई पनि साबुन उपभोक्ता सबैलाई त्यहाँ जग्गा खोज भने अझै दिने, त्यहाँ फेरि जनजातिबाट दिने उठ्यो भने अलिक ठुलो रोड ल्याउनु घरै घरमा भन्यो भने त म त सबै मिचेर लान्छु, नगराउनु सर।
फेरि बोलाउँला सरहरूसँग है।
ए हुन्छ हुन्छ हुन्छ, ल ल ल ल।
त्यति मात्रै सर, म पनि त्योभन्दा बोल्दिनँ है। त्यो तल निकै बारी थियो कि, अनि हामीले कति माथि त हाम्रो 19 रोपनी छ होइन, पारी पार्टी पनि छ।
कति थियो?
अनि त्यो तल्लो चाहिँ तल्लो त बिचवा बारीमा च्याटच्याटे रोपेर लग्यो भने माथि पेल्छ। त्यो तेल त्यहाँ छ भने सबै तल उहाँ त्यो सप्तकोशीतिर जान्छ, त्यहाँबाट उठाइदिने भार त यस्तो बलो सुबु बत्ती बलिरहेको छैन सर? हो बत्तीको सर घाम लाग्यो, घाम सूर्यले जित्यो, सूर्यले जित्यो के?
घाम लाग्यो कहाँ बत्ती बलियो? कति वर्ष हुनुभयो हजुर?
सूर्य विक्रम राई त भन्दा सूर्य त यहीँ थियो, यहीँ सूर्य दिक्तलतिर कृषितिर कता गएको भन्नु उतातिर।
नयाँ शक्तिले हार्यो है।
नयाँ शक्तिले जित्यो, जितेछ धेरै। नयाँ शक्ति आइपुगेछ पार्टी त उता रुखतिर, रुख झुनेर आएर मरेछ सबै। घाम त हो सर।
हुन्छ हस्, हामी जान्छौँ, भोक लाग्यो हामीलाई।
सूर्य साउदी जाउँ ल लु, खाना ठिक्क लानु सर है लु।
खाना खाने खै हामीलाई आएको मान्छेलाई खाना खुवाएर पठाउनु पर्दैन? कहाँ खाने खै
कुटेर माछा फेरि यता बाँधेर म त
कस्तो बिमार हुन्छ बिन्दास
हो नि त, म चिन्छु र सबै फेरि एक्लै डरले मर्नुहुन्छ कि।
सर मान्छेलाई ए गाउँतिर यस्तो प्यानेलहरू हुन्छ नि सर पाहाडभित्र त, तिनीहरू फुटाइदिएर कतिले सहयोग, कतिको गाईबस्तु खोलिदिएर त्यसै नथुनेको होइन नि सर उनीहरू।
म त डराले त कहिल्यै ननिक्लेको कि आम्मामा कोहीले बोलायो उहाँलाई। अनि मेरो मित्र हो, फेरि अनि अर्को भाइ कति साह्रो जानुभयो कि हिजो फेरि अनि युवराजहरू पुऱ्याएर आएको छ
कति गरेर दुनियाँ बिगार, त्यो बिहोरे नै नसकिने कुरो। न त किन अब थुन्ने होइन, सब बिगार नगरे त हामी सुनेरै छोड्ने कुरो।
पुरै काम गर्नुहुन्छ। को को हिजो युवराज मामा अनि प्रतिरा धर्माको आमा पनि बाबु पनि 45 वर्ष मात्रै ऊ भयो नि त।
एउटा हेर्नु न कति अब त होइन 55 60 वर्षको बुढी मान्छेलाई थला पारेर
तपाईँ पहिले सबभन्दा राम्रो हो त त्यसलाई।
पिटेर
पिटेर त्यो मरेको भए के हुन्थ्यो होला? अनि के भन्नु
अहिले त खुसी हुनुहुन्छ होला होइन, बाहिर निकालेपछि
उसलाई के खुसी, त्यस्तै त्यो भित्र बस्दा नि त्यस्तै नाच्ने गाउने हाँस्ने।
मतलबै छैन होइन?
म त हाम्रो बाजेको छ है
डराउँछन् पराउँछन्।
हाम्रो घर पनि
कहाँ यहाँ छ र उहाँ खोटाङ कहाँ जाने हो?
खोटाङ त जाउँ न त सर, जाउँ जाउँ
बस्नु त्यहाँ।
खोटाङ जाउँ न, जाउँ छिटो सीतापुरी गाविसमा जाउँ न।
के खुवाउने हामीलाई?
खोटाङ जिल्लातिर पार्टी आउनु छ, छिटो जाउँ।
के के?
सबै के के खसी के के त्यतातिर त्यो सबैतिर के केहरू कोला सबै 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 चोलाहरू छिटो सारी म त सबै लगेको छु।
खसी काट्ने हो?
हो जाउँ छिटो, जाउँ छिटो छिटो हिँड्नु अगाडि,
खसी काट्ने?
यहाँ घाम तापन
छिटो उठ्नु सर, दिपा कोरे सर हिँड्नु जाउँ छिटै, माओवादी छिटो छिटै हिँड्नु अगाडि।
के भन्यो भूपेन्द्रले?
अब 10 दिनपछि जाने के?
भोलि बिहानसम्म नलाइदिन्छु, अहिले नआउनु भन्छ, कसलाई लगाइदिनु क्या
ल
10 दिनपछि काम सकेपछि
काम सकेपछि जाने अनि खसी काटेर खुवाउनु ल।
म अहिले हेरौँला भन्छ, अहिले हेर्छु म भन्छ, कसै के भन्छ।
ए हुन्छ।
तपाईँले जनयुद्धमा नि हिँडे हो?
जाने त दमाई भित्र कुट्दै मान्छे।
हिँडेन सर
कुरा त्यस्तै गर्नुहुन्छ है, समाजवादको कुरा गर्नुहुन्छ
ए होइन है,
त्यसमा चाहिँ हिँडेन सर, थाहा भएन मलाई, हिँडेन
ए होइन
के हो युद्धमा चाहिँ
त्यसमा युद्धमा हिँडेन।
यस्तो रुकिरहेको त गोर
युद्धमा त
के लेख्नु भएको?
काट्यो भने काट्दै खाँदैछ।
के लेख्नु भएको हो?
हँसिया हतौडाको
कति पढ्नुभयो?
एसएलसी पास गर्ने।
स्वामी त कार्की अस्मिता पास
अनि तपाईँ नयाँ शक्ति होइन?
नयाँ सक्दा त्यो निक्लेको पार्टी
भयो जाउँ हामी।
भोक लागेको हामीलाई।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। म अनलाइन टिभी नेपाल मार्फत यो विशेष भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। मेरो नजिकै मानसिक सन्तुलन गुमाउनु भएकी रमिला तामाङ हुनुहुन्छ। उहाँको मानसिक सन्तुलन बिग्रिएको छ। उहाँ सँगसँगै उहाँको श्रीमान हुनुहुन्छ र उहाँका अन्य आफन्तहरू पनि खोटाङदेखि लामो यात्रा तय गरेर यहाँ आइपुग्नु भएको छ। उहाँहरूको आर्थिक अवस्था एकदमै नाजुक छ। गाउँपालिकाले दिएको थोरै सहयोग बोकेर उहाँहरू उपचारको लागि काठमाडौँ आउनु भएको हो र काठमाडौँ आएर प्रारम्भिक उपचार गरिसकेपछि अहिले कुरा गर्नेसम्म अवस्थामा रमिलाजी पुग्नु भएको छ, नत्र उहाँ निकै उग्र रूपमा प्रस्तुत हुने गर्नुहुन्थ्यो। र आज हामीले कुराकानी गऱ्यौँ उहाँहरूसँग। तपाईँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, थोरै धेरै जति सक्नुहुन्छ तपाईँको आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। रमिलाजीका एकजना छोरा र एकजना छोरी छन्, उनीहरू घरमै अहिले पढिराखेका छन्। त्यो हुनाले पनि यो परिवारलाई सहयोग गरेर तपाईँहरूले पुण्य कमाउन सक्नुहुन्छ। सहयोगको लागि अपेक्षा गर्दै यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र सहयोग गर्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले दिनुभएको सहयोग हामी यो परिवारसम्म अस्पताल परिसरमै आएर पुर्याउनेछौँ र यो उपचार प्रक्रियालाई सहज बनाउने केही प्रयास पनि गर्नेछौँ। त्यसैको लागि पनि यो विशेष भिडियो सामग्री यहाँबाट तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। यदि सहयोग गर्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा लेखिदिनुहोला र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गरिदिनुहोला। हस्, नमस्कार।